अनि तिनीहरूलाई डिजेले डिस्टर्ब हुन्छ। त्यो पनि एक महिनाको लागि हाम्रो तपाईँको उनीहरूको एक महिनाको पर्व हुन्छ, रातभरि जागेको हुन्छ, रातभरि त्यो हर्नमा के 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 बोलिरहेको हुन्छ, हामीलाई डिस्टर्ब भएको होइन।
यो जुन तरिकाले राज्यले एउटा समुदायमाथि जुन दमन भइरहेको छ र राज्यले आँखा बन्द र बहिरो भएर सुनिरहेको छ,
जहाँ जहाँ दङ्गा हुन्छ त्यहाँ त्यहाँ हिन्दूमाथि गोली चल्छ। यो सीमाको रक्षा नगरेको भए मधेसीले जतिखेर नि इन्डिया जान सक्छ। 100 घर मुस्लिमको बिचमा 10 घर हिन्दू बाँच्न सकेको इतिहास छैन। दिन प्रतिदिन हाम्रै यादव समुदायका एकजना मान्छेलाई 4वटा गोली लागेको छ, भइरहेको छ। कुनै पनि किसिमको हाम्रो त्योहार हुँदाखेरि जस्तै वीरगन्जको बाह्र पर्सामा, नेपालगञ्जको विभिन्न ठाउँहरूमा, सिरा जिल्लामा विभिन्न ठाउँहरूमा, महोत्तरीमा जहाँ मुस्लिम बहुदलीय क्षेत्रहरू छन् त्यहाँ डिजे बजाउन पाउँदैन, त्यहाँ हामीहरूको भजन कीर्तन गर्न पाउँदैन, मन्दिरहरूमा हामीले मठ मन्दिरमा हामीले पूजा गर्न पाउँदैन। मुस्लिमहरूको एक महिनाको रमजान पर्व हुन्छ, एक महिनामा उनीहरू रातभरि जाग्छ, रातभरिमा रातभरि कराउँछ। तिनीहरू हाम्रो अरू हिन्दू समुदायको पडोसीहरू छन्, रातभरि हल्ला गर्छ, हामीलाई डिस्टर्ब हुँदैन। तर अहिले हालसालैको घटना जुन हाम्रो साथीहरूले, हाम्रो दाजुभाइहरूले, हिन्दूहरूले जल लिएर त्यहाँबाट पशुपति आउने भनेर एउटा अठोट गरेको थियो, त्यसमा उनीहरूले कार्यबद्ध उनीहरूको योजना हिसाबले उनीहरूमाथि आक्रमण गरेको छ। र यो आक्रमण हाम्रो अहिलेको सम्मान्य प्रधानमन्त्री र गृहमन्त्री सुदन गुरुङजीले चुपचाप सुनेर बसिरहेको छ। र विगतका पनि केपी ओली हुँदाखेरि, प्रचण्ड हुँदाखेरि यही नै यस्तो नै सुनेर बसेको थियो। र जति पनि यो 15वटा जिल्लामा अहिलेसम्म दङ्गा भएको छ, हरेक जिल्लामा एउटा पनि मुस्लिम समुदायको व्यक्ति मरेको छैन। जति मरेको छ हिन्दू नै मरेको छ। तपाईँहरू खोज्नु मिडिया साथीहरू, जहाँ जहाँ दङ्गा हुन्छ त्यहाँ त्यहाँ हिन्दूमाथि गोली चल्छ, चाहे त्यो जनकपुर होस्, चाहे नेपालगञ्ज होस्, चाहे त्यो वीरगञ्ज होस्, चाहे त्यो बाह्र पर्सा होस्। अहिले मध्य प्रदेशमा 7 लाख मुस्लिमहरूको जनसङ्ख्या छ र कोशी प्रदेशमा 3 लाख जनसङ्ख्या छ। र जहाँ जहाँ उनीहरूको जनसङ्ख्या बहुल्य छ त्यहाँ त्यहाँ हिन्दूहरूलाई बाँच्न अहिले एकदम गाह्रो गरिदिएको छ। यही होइन, सानोतिनो बिहेको कार्यक्रम हुँदाखेरि, सानोतिनो पूजा हुँदाखेरिसम्म डिजे त छोडिदिनु, त्यहाँ त कीर्तन समेत गर्न दिँदैन। तपाईँ मिडिया साथीहरूले यहाँ हाम्रो ठुल्ठुलो मिडियाहरू नेपालमा रातो पार्टी सेतो पार्टी उनीहरूले पैसा खान्छ कि के गर्छ, एकतर्फी आवाज मात्र उठाउँछ। हिन्दू मरेको अहिले उनीहरूको एउटासम्म पोस्ट आएको छैन। र विभिन्न अहिले राजनैतिक सेक्नेहरू जस्तै राप्रपाका एउटा पनि सांसदहरूले हिन्दूमाथि भएको दमनमाथि आवाज उठाएको छैन, विज्ञप्ति निकालेको छैन। र हाम्रो काठमाडौँतिर पहाडी भेगतिर एउटा पनि साथी दाजुभाइले मधेसमा मरिरहेको छ, मरोस् मधेसी धोतीहरू भनेर हामीलाई हेप्छ। जबकि यो सीमाको रक्षा नगरेको भए मधेसीले जतिखेर नि इन्डिया जान सक्छ र इन्डिया सरकारले राख्न सक्छ। त्यो बेला बेलामा भनिरहेको हुन्छ, चाहे त्यो सुस्ता होस् चाहे त्यो सिरा होस्, गएर हेर्नु तपाईँहरू त्यहाँ कस्तो अहिले हालत छ। दिन प्रतिदिन हाम्रै यादव समुदायका एकजना मान्छेलाई 4वटा गोली लागेको छ, त्यसको घर समुदायको सबै मान्छेलाई गोली हानेको छ। तर यो सरकारले कुनै पनि मतलब राख्दैन। यो सरकार मात्र गरिबमाथि शास्ति गर्छ। अस्तिको सरकार पनि हामी गरिबलाई सताएकै हो, हामी हिन्दूलाई सताएकै हो। विक्रम सम्वत 2072 सालमा यो संविधानलाई जुन हाम्रो 2047 को संविधान थियो त्यसलाई बर्खास्त गरेर धर्मनिरपेक्ष ल्यायो। त्यसको 10 वर्षमै आज यो देशको यो हालत छ। अनुमान गर्नु हिन्दू र ओमकार बुद्धिस्ट किराँती हिन्दूहरू आउने 10 वर्षमा यो देशको के हाल हुन्छ। आज मधेसबाट लखेटिरहेछ, पहाडमा तपाईँहरूलाई बाँच्ने ठाउँ हुँदैन, याद राख्नु। मधेसमा जब 64 लाख जनसङ्ख्यामा 54 लाख जनसङ्ख्या हिन्दूको छ तब त्यहाँ त्यस्तो हाल छ। यहाँ त के हुन्छ तपाईँहरूको, यहाँ त बहुत सबै जात जाति छ, त्यहाँ हामीहरू एकहोरो जाति भएर पनि एउटा गाउँ नै हेर्दाखेरि त्यहाँ हिन्दू नै हिन्दू छ, 2-4 घर मुस्लिम हुन्छ, त्यही पनि हिन्दूमाथि अट्याक गरिदिन्छ। तर 100 घर मुस्लिमको बिचमा 10 घर हिन्दू बाँच्न सकेको इतिहास छैन। मेनमा के अरे पाकिस्तानमा हेर्नु, अफगानिस्तानमा हेर्नु, बङ्गलादेशमा हेर्नु र अरू अरू विभिन्न मुस्लिम बहुराज्य क्षेत्रमा हेर्नु, तर 100जना हिन्दूको घरमा ओमकार परिवार भएको गाउँमा एकजना मुस्लिम सुरक्षित छ र त्यसको सुरक्षा ग्यारेन्टी हिन्दू परिवारले लिएको छ।
तर आज जुन तरिकाले नेपालको मौलिकता, नेपालको धर्म र संस्कृतिमाथि जुन तरिकाले प्रहार हुँदैछन्, राष्ट्रिय र अन्तर्राष्ट्रिय हितबाट जुन नेपाली संस्कृतिमाथि जुन प्रहार हुँदैछ त्यो अत्यन्तै अत्यन्तै दुखद र भोलिको दिनमा यो डरलाग्दो कुरा छ। आज बङ्गलादेश, पाकिस्तान, अफगानिस्तान र कश्मीरमा हेर्नुहोस्, हिन्दूको प्रतिशत जनसङ्ख्या कति थियो र अहिले कति छ। यो नेपालमा नेताहरूले भाइचाराको नाममा जुन एउटा नारा दिएर समाजलाई भाइचाराको नाममा जुन एउटा खेलबाड गरिँदैछ नि, यो नेपाली जनताको भुल हो। त्यसकारणले नेपालको मौलिकता, नेपालको धर्म र संस्कृतिलाई र नेपालको नेपाली जनतालाई संरक्षण गर्नु यो राज्यको दायित्व हो। यो जुन तरिकाले राज्यले एउटा समुदायमाथि जुन दमन भइरहेको छ र राज्यले आँखा बन्द र बहिरो भएर सुनिरहेको छ, त्यो एकदमै दुःखद हो। यसको प्रति हामी घोर भर्त्सना गर्छौँ र आजदेखि आन्दोलन देशैभरि भइरहेको छ। यदि राज्यले सरकारले गम्भीर भएन भने आउने दिनमा योभन्दा पनि ठुलो सङ्घर्ष र ठुलो आन्दोलन हुनेछ।
पोल्युसन भनेर डिस्टर्ब भएको हुँदैन। त्यस्तो म मेरै गाउँमा हेर्छु, 5-4 बजे बिहानदेखि उठेर के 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 बोलिरहेको हुन्छ, हामीलाई डिस्टर्ब भएको होइन। अनि तिनीहरूलाई डिजेलले डिस्टर्ब हुन्छ, त्यो पनि एक महिनाको लागि हाम्रो साउन्ड तपाईँको उनीहरूको एक महिनाको पर्व हुन्छ, रातभरि जागेको हुन्छ, रातभरि त्यो हर्नमा के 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 बोलिरहेको हुन्छ, हामीलाई डिस्टर्ब भएको होइन।